Hello everyone, welcome back to my channel Rumila Vlogs। सदा चाहिँ हजुरहरूलाई आज पनि मैले एउटा भिडियो लिएर आएको छु, जुन चाहिँ गोदावरी सम्बन्धी हुनेछ। र हजुरहरूले आफूसँग भएको गोदावरीहरू कटिङ गर्नुभयो भएन र कटिङ गर्नुभयो भने के कसरी टेक केयर गर्दै हुनुहुन्छ, त्यो विषयमा चाहिँ मैले हजुरहरूलाई अब यहाँनिर भिडियो लिएर आएको छु। हजुरहरू सम्पूर्णले स्किप नगरिकन हेरिदिनुहोला। यो छेउबाट चाहिँ पल्लो छेउसम्म यो जुन सम्पूर्ण देखिरहनु भएको छ, त्यहाँसम्मको चाहिँ मैले गोदावरीको कटिङ लगाएको थिएँ, जुन चाहिँ अघिल्लो भिडियोमा मैले प्रस्तुत गरिसकेको छु। र यो चाहिँ सामान्यतया मैले त्यसको मुन्टाबाट, गोदावरीको मुन्टाबाट चाहिँ मैले यसमा कटिङ लगाएको छु। र यो चाहिँ लगभग धेरैवटा चाहिँ अब सार्ने बेला भइसकेको छ, हजुरहरूले पनि देख्न सक्नुहुनेछ। र त्यसै गरेर यता मैले स्टिमबाट लगाएको, डन्ठीबाट लगाएको कटिङहरू पनि केही सार्ने बेला भइसकेका छन् र केही चाहिँ सर्लक्कै मरेर पनि गएको छ। र यसरी चाहिँ केही चाहिँ अझै पनि उत्पादन भइरहेका छन्। यसले बिस्तारै बिस्तारै चाहिँ आफ्नो अवस्थालाई चाहिँ सुधार गर्दै लगिरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। र त्यसै गरेर योभन्दा अगाडि कटिङ राखेको गोदावरीहरू चाहिँ मैले अघिल्लो भिडियोमा पनि देखाइसकेको छु। त्यसलाई चाहिँ मैले रिप्लान्टेसन गरिसकेको थिएँ, रिपोटिङ गरिसकेको थिएँ। र ती रिपोटिङ गरेका बिरुवाहरूलाई चाहिँ अब मैले कसरी टेक केयर गर्दैछु त भन्ने विषयमा चाहिँ हजुरहरूलाई जानकारी दिन गइरहेको छु। हजुरहरूले सम्पूर्णले स्किप नगरिकन हेरिदिनुहोला।
यो हुर्किसकेको बिरुवा चाहिँ गोदावरीको बिरुवा हो, जसलाई चाहिँ मैले केही हप्ता अगाडि रिपोटिङ गरिसकेको छु। र यसलाई चाहिँ आज म तोरीको पिनाको चाहिँ फर्टिलाइज गरिरहेको छु। र यसमा चाहिँ हजुरहरूले तोरीको पिना भिजाएर पातलो लिक्विड बनाएर यसमा यसरी एप्लाई गर्न सक्नुहुनेछ। यसरी एप्लाई गरेको खण्डमा चाहिँ बिरुवाले पर्याप्त मात्रामा पोषण तत्त्व पाउनुको साथसाथै यसले चाहिँ एकदमै ग्रोथ पनि लिँदछ र एकदमै बुसी भएर राम्रो ग्रिनरी भएर चाहिँ आउँदछ। र यो देखिरहनु भएको प्लान्ट चाहिँ मैले गोदावरीको स्टिमबाट बनाएको बिरुवाहरू हुन्, जसलाई पनि मैले फर्टिलाइज गरिरहेको छु। र यो फर्टिलाइज गरेको खण्डमा चाहिँ यसले पनि छिट्टो तीव्र रूपमा उसले आकार परिवर्तन गर्नेछ र राम्रो हुनेछ। तसर्थ यसलाई मैले फेरि प्लान्टेसन गर्न सक्नेछु र बिक्री वितरणको लागि पनि ल्याउन सक्नेछु। र यसै गरेर मैले फेरि मेरा बिरुवाहरू अलिकति त्योभन्दा केही हुर्केका बिरुवाहरूमा पनि फर्टिलाइज गरिरहेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। र यसरी फर्टिलाइज गर्ने क्रममा चाहिँ झारहरू पनि उम्रिसकेको छ, जुन झारहरूलाई पनि मैले सम्पूर्णलाई रिमुभ गर्नेछु। र साथसाथै आफ्नो गोदावरीको बिरुवाहरूबाट कसरी धेरै मात्रामा फुल फुलाउने भन्ने विषयमा पूर्ण जानकारी गराउनेछु। र यो एक झलक हजुरहरूले हेर्न सक्नुहुनेछ। यो सम्पूर्ण गोदावरीको चाहिँ मैले रिपोटिङ गरेको गोदावरीहरू हो, जसलाई चाहिँ फुलाएर बेच्नुपर्ने हुन्छ। र यसलाई चाहिँ मैले अब पिन्चिङ गर्न गइरहेको छु है त। पिन्चिङ चाहिँ अब कसरी गर्ने भन्दाखेरि चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ। पिन्चिङ गर्दाखेरि चाहिँ हजुरले प्लान्टको टुप्पोको भाग दुईवटा पत्ता चाहिँ हजुरहरूले मुन्टा चाहिँ निकालिदिनु पर्ने हुन्छ। यसरी मैले चाहिँ मेरो प्रत्येक प्लान्टबाट चाहिँ मुन्टाहरू बिस्तारै बिस्तारै रिमुभ गरिरहेको छु, जसलाई चाहिँ पूर्ण रूपले हटाउनु पर्ने हुन्छ। यसो गरेमा चाहिँ प्लान्ट एकदमै झ्याम्मिएर हामीले चाहिँ प्लान्टको फ्लावरिङ क्वान्टिटी चाहिँ ज्यादा मात्रामा पाउन सक्छौँ। अब हामीले चाहिँ यत्तिकै छोडिदियौँ भने सिरिक्क माथि गएर चाहिँ दुई चारवटा दुई चारवटा मात्रै फुल्छ। तसर्थ हामीले चाहिँ यस्तो साइड पिन्चिङ गरिराख्यौँ भने चाहिँ भोलिको दिनमा चाहिँ बिरुवाले चाहिँ झ्याप्पै आफ्नो पातहरू सम्पूर्ण ढाकेर चाहिँ फुल मात्रै फुलेको देखिन्छ, जसले गर्दा फुल एकदमै एट्र्याक्टिभ देखिन्छ र जो कोहीको नजरमा पनि वाउ it's amazing टाइपको हुन्छ नि त। तसर्थ हामीले चाहिँ एकदमै यसमा आएका चाहिँ टुप्पोहरूलाई चाहिँ छुट्टै राख्नुपर्ने हुन्छ। र अब यसलाई चाहिँ केही मात्रामा चाहिँ बढ्न दिने, अलिक दिन फेरि बढ्न दिने, अनि यसरी नै पिन्चिङ गरेको गरे गरेको गरे गरेर चाहिँ एकदम बुस्सी बनाएपछि चाहिँ हजुरहरूले यसलाई छोडिदिनु पर्ने हुन्छ। अनि यसले चाहिँ एकदमै राम्रो हामीलाई रिजल्ट दिन्छ। I hope हजुरहरूले आजको भिडियोबाट केही न केही मसँग सिक्नुभयो होला। हजुरहरूले यो भिडियो पूर्ण रूपले हेरिदिनु भएकोमा सम्पूर्णमा धेरै धेरै धन्यवाद। Thank you for watching everyone. Love you all. Bye bye.